नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा एलपीजी भण्डारण र कालो बजारी विरुद्ध कारवाही गर्न भारत सरकारको आग्रह, ट्रम्पको चेतावनीपछि तेलको मूल्य फेरि बढ्यो, आर्टेमिस 2 मिसनका अन्तरिक्ष यात्रीहरू भोलि बिहान झण्डै 40 मिनेट पृथ्वीको सम्पर्कभन्दा बाहिर रहने, इरानले खसालेको अमेरिकी लडाकु विमानका सैनिकको उद्धारपछि ट्रम्पलाई नेतन्याहुको फोन, ट्रम्पले धम्की दिइरहेको भए पनि इरान अडिग, भारत र पाकिस्तानका विदेश मन्त्रीहरूको इरानी समकक्षीलाई फोन लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका र इरानबीच वार्ता जारी, 45 दिने युद्धविरामको सम्भावना। वार्तामा पाकिस्तान र इजिप्टले सहजीकरण गर्दै मध्यपूर्व तनाव कम गर्न मध्यस्थताका लागि चीन पनि इच्छुक। इराकमा मिलिसियाद्वारा अमेरिकी दूतावासहरूमा हमला। इरान अमेरिका बीच वार्ता र आक्रमणसँगै जारी रहेका बेला चेतावनीहरू समेत जारी। हर्मुज स्ट्रेट नखोले इरानका विद्युत केन्द्र र पुलहरू ध्वस्त पारिदिने ट्रम्पको धम्की। यद्यपि आफैले दिएको 48 घण्टे अल्टिमेटमको समय बढाए। मंगलबार राति 8 बजेसम्म हर्मुज नाकाबन्दी खोल्न दिए समय। युद्धको क्षतिपूर्ति पाएपछि मात्र हर्मुज जलमार्ग खोल्ने इरानको अडान। नाइजेरियामा अपहरण गरिएका 31 जनाको सेनाद्वारा उद्धार, 5 को भने मृत्यु। मध्यपूर्व युद्धले युक्रेन ओझेलमा, सैन्य सहयोग अझ कमजोर हुन सक्ने जेलेन्स्कीको चिन्ता। र इन्धन उत्पादन कोटा बढाउन ओपेक प्लस सहमत। इरानको विश्वविद्यालयमा आक्रमण, तेहरान दक्षिणी आवासीय क्षेत्रमा पनि हवाई आक्रमण, कम्तीमा 13 जनाको मृत्यु। सिरिया लेबननको मुख्य सीमा नाका बन्द। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगातार घोषणा गर्दै आएका कैयौं समय सीमाबीच अमेरिका, इरान र क्षेत्रीय मध्यस्थकर्ताहरू 45 दिनको सम्भावित युद्धविरामबारे छलफल गरिरहेको सञ्चार माध्यमहरूले जनाएका छन्। यो वार्ताले स्थायी रूपमा युद्धको अन्त्य गर्न सक्ने अनुमान गरिएको छ। अमेरिकी मिडिया आउटलेट एक्सियोसले शान्ति वार्ताबारे जानकारी राख्ने अमेरिकी, इजरायली र क्षेत्रीय स्रोतहरूलाई उद्धृत गर्दै यो रिपोर्ट प्रकाशन गरेको हो। पाकिस्तान, तुर्की र इजिप्टका मध्यस्थकर्ताहरू यस वार्तामा सहभागी भइरहेका छन्। साथै यसमा ट्रम्पका दूत स्टिभ विटकफ र इरानका विदेश मन्त्री अब्बास अराक्चीबीच टेक्स्ट म्यासेज मार्फत भएको संवाद पनि समावेश रहेको बताइएको छ। यदि सम्झौता भयो भने यो दुई चरणमा हुने बताइएको छ। पहिलो चरणमा 45 दिनको युद्धविराम हुने र त्यस अवधिमा युद्धको स्थायी अन्त्यका लागि मध्यस्थता गरिनेछ। दोस्रो चरणमा आदर्श रूपमा युद्ध समाप्त गर्ने औपचारिक सम्झौता समावेश हुनेछ। यसैबीच राष्ट्रपति ट्रम्पले दिएको समयसीमा समाप्त हुने समय नजिकिँदै जाँदा अमेरिका र इजरायलले इरानमाथि हमला तीव्र पारेका छन्। इरानको राजधानी तेहरानको दक्षिण पश्चिममा अवस्थित एक सहरको आवासीय भवनमा भएको हवाई हमलामा कम्तीमा 13 जनाको मृत्यु भएको छ। तेहरान स्थित शरीफ विश्वविद्यालयलाई पनि निशाना बनाइएको छ। इरानी मिडियाले यी हमलाहरू र त्यहाँका भवनहरूमा भएको क्षतिको जानकारी दिएका छन्। साथै परिसर नजिकै रहेको प्राकृतिक ग्यास वितरण केन्द्रमा पनि असर परेको बताइएको छ। यस विश्वविद्यालयमाथि वर्षौंदेखि धेरै देशहरूले प्रतिबन्ध लगाउँदै आएका छन्। विशेष गरी इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रमसँग यसको सैन्य सम्बन्ध रहेको मानिन्छ। यो मिसाइल कार्यक्रम अर्धसैनिक बल रेभोल्युसनरी गार्डको नियन्त्रणमा छ। लगातारका हमलाका कारण रेभोल्युसनरी गार्ड र अन्य सुरक्षा बलहरूले आफ्ना ठेगानाहरू परिवर्तन गरी वैकल्पिक स्थानहरूको प्रयोग गरिरहेका छन्। यसैबीच डोनाल्ड ट्रम्पले इरानलाई दिएको समयसीमा डेडलाइन फेरि एकपटक बढाएका छन्। ट्रम्पले स्पष्ट रूपमा यदि इरानले चाँडै हर्मुज जलमार्ग नखोले र सम्झौता नगरे उसले गम्भीर परिणाम भोग्नुपर्ने बताए। ट्रम्पले आफ्नो सोसियल मिडिया प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट गर्दै लेखेका छन्, मंगलबार राति 8 बजे इस्टर्न टाइम। यसअघि उनले कडा भाषामा यदि इरानले बाटो नखोले अमेरिकाले उसको ऊर्जा र पूर्वाधारलाई पूर्ण रूपमा ध्वस्त पार्न सक्ने चेतावनी दिएका थिए। उनले भनेका थिए, यदि हर्मुज स्ट्रेट खोलिएन भने इरानका पावर प्लान्ट र पुलहरू सबै कुरा निशानामा हुनेछन्। ट्रम्पले यसअघि पनि इरानलाई 48 घण्टाको अल्टिमेटम दिएका थिए, तर पछि यो समय सीमालाई पटक पटक बढाए। अब यसलाई बढाएर 8 अप्रेलको रातिसम्म पुर्याइएका छन्। एक अन्तर्वार्तामा ट्रम्पले सम्झौताको सम्भावना अझै भए पनि कुरा नमिले उनले सबै कुरा सिद्ध्याइदिने बताए। उनले इरानका आम जनता आफ्नो सरकारसँग खुसी नभएको र उनीहरूले अमेरिकाको कदमलाई समर्थन गर्न सक्ने पनि दावी गरे। यसअघि ट्रम्पले इरानको एउटा ठूलो पुल हमला गरेर भत्काइएको दावी गरेका थिए र चाँडै सम्झौता नभए अझ ठूला हमलाहरू हुन सक्ने चेतावनी दिएका थिए। यता इरानले युद्धबाट भएको आर्थिक क्षतिको पूर्ण क्षतिपूर्ति नपाएसम्म हर्मुज जलमार्ग नखोल्ने अडान दोहोर्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो चेतावनीको जवाफ दिँदै एक वरिष्ठ इरानी अधिकारीले तेल ढुवानीका लागि अत्यन्त महत्वपूर्ण मानिने उक्त जलमार्ग तबसम्म सञ्चालनमा नआउने बताएका हुन्। ट्रम्पले तेहरानले सम्झौता नगरे वा जलमार्ग नखोले कडा सैन्य कारवाही गर्ने चेतावनी दिएका थिए। यसको प्रत्युत्तरमा मसुद पेजेश्कियानको कार्यालयका संचार उपप्रमुख मेहदी ताबतबाईले अमेरिकी नेतृत्वले निराश र आक्रोशका कारण आक्रामक भाषा प्रयोग गरेको आरोप लगाए। ताबाताबाईका अनुसार होर्मुज जलमार्ग तब मात्र खुल्नेछ जब नयाँ कानूनी व्यवस्था अन्तर्गत लादिएको युद्धबाट भएको सम्पूर्ण क्षतिको क्षतिपूर्ति पारवहन शुल्कबाट तिरिने सुनिश्चित हुन्छ। यसले इरानले अब आर्थिक दबाव मार्फत रणनीतिक लाभ लिन खोजिरहेको संकेत गर्छ। यसअघि पनि इरानले केही तेल ट्याङ्करहरूको सुरक्षित आवागमनका लागि शुल्क लिने प्रस्ताव अघि सारेको थियो, तर यस्तो प्रस्तावलाई विभिन्न देशहरू र अन्तर्राष्ट्रिय ढुवानी उद्योगका विज्ञहरूले विरोध गरेका छन्। अब नाइजेरियाको खबर। त्यहाँको सैनिक बलले कादुना राज्यको उत्तर पश्चिमी क्षेत्रमा इस्टर पर्वको अवसरमा अपहरण गरिएका 31 जनालाई उद्धार गरेको घोषणा गरेको छ, तर यस घटनामा कम्तीमा 5 व्यक्तिको मृत्यु भएको छ। क्याले बाबा माआजीका अनुसार स्थानीय क्याथोलिक र इभान्जेलिकल चर्चहरूमा आक्रमण भएको थियो। अपहरणको घटना अबुजाबाट करिब 100 किलोमिटर उत्तरमा रहेको अरिको गाउँमा घट्यो। यसअघि पुलिस प्रमुखले इस्टर पर्वको अवसरमा पूजा स्थलहरूमा व्यापक सुरक्षा व्यवस्था गर्न आदेश दिएका थिए। सैनिक बलका अनुसार द्रुत प्रतिक्रिया मार्फत आतंककारी आक्रमण असफल पार्दै 31 जनालाई उद्धार गरिएको हो। सैनिकहरूले आक्रमणकारीसँग गोलीबारी गरेको र त्यसपछि अपहरणकर्ताहरूले होस्टेज छोड्न बाध्य भएको बताएको छ। घटनामा कम्तीमा 5 जनाको मृत्यु भएको छ, तर माआजी अनुसार 7 जनाको मृत्यु भएको थियो। जनवरीमा कादुनामा 3 चर्चमा 170 भन्दा बढी व्यक्तिहरू अपहरणमा परेका थिए। तीमध्ये 80 जना भाग्न सफल भए र बाँकीको 3 हप्तापछि वार्ता पश्चात रिहाई भएको थियो। कादुना उत्तर पश्चिमी र मध्य नाइजेरियाका केही राज्यहरूमा वर्षौंदेखि अपराधी गिरोह ब्यान्डिट्सले समुदायहरूमा आक्रमण गरी अपहरण गर्ने गतिविधि जारी छ। यद्यपि यी ब्यान्डिटहरू प्राय आर्थिक लाभका लागि हिंसा गर्छन्। उनीहरू पूर्वोत्तरका जिहादी समूहहरूसँग पनि सहकार्य गर्दै आएका छन्। सैनिकले प्रयोग गरेको आतंककारी शब्द जिहादी वा ब्यान्डिटलाई जनाउँछ कि भन्ने स्पष्ट छैन। यसैबीच नाइजेरियाली सेना जामफारा राज्यमा 65 ब्यान्डिट मारिएको रिपोर्ट पनि सार्वजनिक भएको छ। यो आक्रमण अपहरण भएको क्षेत्रमा होइन, तर सैनिक बलले त्यहाँ महत्वपूर्ण सफलता हासिल गरेको जनाएको छ। नाइजेरियामा हिंसा बढ्दै गएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यहाँका क्रिस्चियनहरूमाथि भएको हत्याकाण्डबारे ध्यानाकर्षण गराएका छन्। इन्धन उत्पादक सदस्य राष्ट्रहरूको संगठन ओपेक प्लस आइतबार पुनः तेल उत्पादन कोटा बढाउन सहमत भएको छ। इरानमा चलिरहेको युद्ध र इरानले मध्यपूर्वमा गरेका आक्रमणले त्यहाँका इन्धन प्लान्टमा क्षति पुगेको छ, जसले विश्व बजारको करिब 5 भागको करिब 1 भाग अर्थात् 20% इन्धन आपूर्ति हुने स्ट्रेट अफ हर्मुजबाट आवतजावतमा इरानले लगाएको प्रतिबन्धका कारण विश्व बजारमा ऊर्जाको मूल्य आकाशिएको छ। प्रमुख तेल उत्पादक साउदी अरब र रुस र तेहरानको आक्रमणको मार खेपिरहेका खाडी मुलुकहरू सम्मिलित ओपेक प्लसले मेदेखि प्रतिदिन 2,06,000 ब्यारेलको उत्पादन समायोजन लागू गर्ने निर्णय गरेको छ। इरानमाथि अमेरिका इजरायलले गरेको आक्रमणपछि इरानले खाडी मुलुकका नागरिक पूर्वाधारमा आक्रमण गर्ने चेतावनी बारम्बार दिँदै आएको छ। यता इराकमा इरानसँग आबद्ध मिलिसिया समूहहरूले अमेरिकी कूटनीतिक केन्द्र र अधिकारीहरूमाथि हमला गरेको छ। रातको समयमा दुईवटा हमला गरेको सीएनएनले अमेरिकी विदेश मन्त्रालयका एक प्रवक्तालाई उद्धृत गर्दै जानकारी दिएको छ। अमेरिकाले यी हमलाहरूलाई भयानक आतंकवादी भएको बताएको छ। साथै इराक सरकारलाई तुरुन्त कारवाही गर्न आग्रह गरेको छ। विदेश मन्त्रालयका प्रवक्ताले अमेरिका आफ्ना कर्मचारी र दूतावासको सुरक्षाका लागि कुनै पनि कदम चाल्न पछि नहट्ने बताएका छन्। सीएनएनका अनुसार पछिल्ला हमलाहरू भएका स्थानहरूको विवरण अहिले दिएको छैन। यसअघि नै बगदाद स्थित अमेरिकी दूतावास, अर्बिल स्थित कन्सुलर जनरल र बगदाद डिप्लोमेटिक सपोर्ट सेन्टरलाई पटक पटक निशाना बनाइएको थियो। अमेरिकी विदेश मन्त्रालयले हमलाको बारेमा जानकारी दिने व्यक्तिलाई 3 मिलियन अमेरिकी डलरसम्म पुरस्कार दिने घोषणा समेत गरेको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईले देशको वायु रक्षा प्रणालीले हालै आएको मिसाइल र ड्रोन खतराको विरोध गरिरहेको बताएको छ। युएईको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आकाशमा सुनिएका आवाजहरू रक्षा प्रणालीद्वारा गरिएको इन्टरसेप्सनका कारण भएको बताएको छ। मन्त्रालयले देश आफ्नो सुरक्षाका लागि सतर्क छ र सबै खतराहरूको जवाफ दिइरहेको पनि स्पष्ट पारेको छ। यसैबीच पाकिस्तानको विदेश मन्त्रालयले शनिबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै विदेश मन्त्री मोहम्मद इशाक दारले आफ्ना इरानी समकक्षी अब्बास अराघचीसँग टेलिफोन संवाद गरेको जनाएको छ। उक्त संवादका क्रममा दारले तनाव घटाउने सबै प्रयासमा पाकिस्तानको पूर्ण समर्थन रहेको दोहोर्याउँदै समस्याहरूको समाधान संवाद र कूटनैतिक माध्यमबाट खोजिनुपर्नेमा जोड दिएका थिए। साथै क्षेत्रीय स्थिरता कायम राख्न सबै पक्षले संयमता अपनाउनु पर्ने आवश्यकता पनि उनले औल्याएका थिए।
यता भारतीय विदेश मन्त्री एस जयशंकर र इरानी विदेश मन्त्री अब्बास अराक्ची बीच पनि टेलिफोनमा कुराकानी भएको छ। जयशंकरले सामाजिक सञ्जाल एक्स मार्फत यसबारे जानकारी दिँदै भने, इरानी विदेश मन्त्री अराक्चीको फोन आयो र हामी बीच वर्तमान परिस्थितिबारे कुराकानी भयो। भारतस्थित इरानी दूतावासका अनुसार उक्त वार्तामा दुई नेताले द्विपक्षीय सम्बन्धका साथै क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा पनि छलफल गरेका थिए। इरानी विदेश मन्त्रीसँगको संवाद अघि जयशंकरले संयुक्त अरब इमिरेट्स युएईका उपप्रधानमन्त्री एवं विदेश मन्त्री शेख अब्दुल्ला बिन जायद अल नाहयान र कतारका प्रधानमन्त्री एवं विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुलरहमान अल थानीसँग पनि छुट्टा छुट्टै कुराकानी गरेका थिए। विदेश मन्त्री जयशंकरले यी तीनै देशका समकक्षीहरूसँग मुख्य रूपमा मध्यपूर्वको वर्तमान तनावपूर्ण अवस्था र पछिल्लो घटनाक्रमबारे केन्द्रित रहेर छलफल गरेको बीबीसीले जनाएको छ। इरानको इस्लाम सहरमा सोमबार बिहान भएको हवाई आक्रमणमा कम्तीमा 13 व्यक्तिको मृत्यु भएको छ र धेरै अन्य घाइते भएका छन्। फार्स समाचार एजेन्सी र नूर न्यूजका अनुसार आक्रमण स्थानीय समयअनुसार बिहानै एक आवासीय भवनमा परेको थियो। यस घटनाले क्षेत्रीय बासिन्दा र परिवारहरूमा भय र त्रास मचाएको छ। आक्रमणको उद्देश्य अहिलेसम्म स्पष्ट छैन। यसमा संलग्न पक्षको जिम्मेवारी सार्वजनिक गरिएको छैन र इजरायल तथा संयुक्त राज्य अमेरिकाले यसबारे कुनै टिप्पणी गरेका छैनन्। सुरक्षा अधिकारीहरूले घटनास्थलको नियन्त्रण लिएका छन् र घाइतेहरूको उपचारका लागि उद्धार कार्य तीव्र बनाइएको छ। घटनास्थलमा स्थानीय प्रशासन, सुरक्षा बल र स्वास्थ्य टोलीले राहत तथा खोज कार्यलाई प्राथमिकता दिएका छन्। विशेषज्ञहरूले जनाएअनुसार आवासीय क्षेत्रलाई लक्षित गरेको हवाई आक्रमण अन्तर्राष्ट्रिय मानवाधिकार र युद्ध कानूनको दृष्टिले संवेदनशील विषय हो। नागरिक जनसंख्यामा प्रत्यक्ष असर पर्ने यस प्रकारको हमलाले दीर्घकालीन सामाजिक र मनोवैज्ञानिक प्रभावहरू पनि पार्न सक्छन्। यो आक्रमण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हर्मुज जलडमरू पुनः खोल्न नसके नरक खोल्न धम्की दिएका केही घण्टापछि भएको हो। यसले क्षेत्रीय तनाव बढाएको र अन्तर्राष्ट्रिय स्तरमा पनि चेतावनी संकेत दिएको छ। मध्यपूर्वमा चर्किँदै गएको युद्धले युक्रेनलाई अन्तर्राष्ट्रिय प्राथमिकताबाट पछाडि धकेल्न सक्ने चिन्ता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले व्यक्त गरेका छन्। उनका अनुसार इरान केन्द्रित अमेरिकी इजरायली सैन्य संलग्नता लम्बिँदै जाँदा वासिङटनको ध्यान विभाजित भइरहेको छ, जसले युक्रेनका लागि आवश्यक सैन्य सहयोग अझ कमजोर हुन सक्ने संकेत देखिएको छ। इस्तानबुलमा एसोसिएटेड प्रेससँग शनिबार राति भएको विशेष अन्तर्वार्तामा जेलेन्स्कीले स्पष्ट रूपमा भने, हामीले स्वीकार्नुपर्छ कि हामी अहिले प्राथमिकतामा छैनौं। उनले लामो समयसम्म इरानसँगको युद्ध जारी रहे युक्रेनले पाउने सहयोग झन घट्ने डर व्यक्त गरे। युक्रेनले रुसको निरन्तर आक्रमणको सामना गरिरहँदा विशेष गरी अमेरिकी प्याट्रियट हवाई रक्षा प्रणालीको आवश्यकता अत्यन्तै बढेको उनले बताए। यी प्रणालीहरू रुसी ब्यालिस्टिक क्षेप्यास्त्र रोक्न महत्वपूर्ण मानिन्छन्, तर हालसम्म पर्याप्त संख्यामा उपलब्ध नभएको उनको गुनासो छ। यदि इरान युद्ध चाँडै टुङ्गिएन भने हाम्रो लागि आउने सहायता प्याकेज झन सानो हुँदै जानेछ, उनले भने। 4 वर्ष अघि सुरु भएको रुसी आक्रमणपछि युक्रेनका सहरहरू निरन्तर निशानामा परिरहेका छन्। ऊर्जा पूर्वाधारमा आक्रमण हुँदा औद्योगिक उत्पादनमा अवरोध आएको छ भने जाडो मौसममा सर्वसाधारण आधारभूत सुविधाबाट समेत वञ्चित भएका छन्। हजारौं नागरिकको ज्यान गएको यो द्वन्द्व अझै निर्णायक मोडमा पुग्न सकेको छैन। फेब्रुअरीमा मस्को र किव बीच अमेरिकाको मध्यस्थतामा भएको वार्ता निष्कर्षविहीन बनेको थियो। जेलेन्स्कीले रुसले वार्ता लम्ब्याउने रणनीति अपनाएको आरोप लगाउँदै सम्भावित शान्ति सम्झौताका लागि अमेरिकी पक्षसँग निरन्तर सम्पर्कमा रहेको बताए। यद्यपि उनका अनुसार ती कूटनैतिक प्रयासहरूले पनि युक्रेनप्रति घट्दो अन्तर्राष्ट्रिय ध्यान झल्काउँछन्। मध्यपूर्व युद्धको प्रभाव केवल कूटनैतिक तहमा मात्र नभई आर्थिक र सैन्य सन्तुलनमा पनि देखिएको छ। इरानले स्ट्रेट अफ हर्मुजमा अवरोध सिर्जना गरेपछि तेलको मूल्य बढेको छ, जसबाट रुसलाई अतिरिक्त आम्दानी भइरहेको जेलेन्स्कीले उल्लेख गरे। यसले रुसलाई फाइदा पुगेको छ, उनले भने। यसले रुसको अर्थतन्त्र कमजोर पार्ने युक्रेनको रणनीतिक उद्देश्यलाई चुनौती दिएको छ। स्रोतको अभाव बढ्दै जाँदा युक्रेनले युरोपेली साझेदारहरूसँग सहकार्य विस्तार गर्ने प्रयास गरेको छ। साथै इरानद्वारा प्रयोग गरिएका ड्रोन विरुद्ध लडाईँमा हासिल अनुभव खाडी मुलुकहरूसँग बाँड्ने प्रस्ताव पनि अघि सारेको छ। युक्रेनले कम लागतमा विकसित गरेका इन्टरसेप्टर ड्रोन र समुद्री ड्रोनहरू साझा गर्दै त्यसको बदलामा एन्टी ब्यालिस्टिक क्षमतामा सहयोग प्राप्त गर्ने रणनीति अघि बढाइएको छ। मार्च अन्त्यतिर जेलेन्स्कीले खाडी क्षेत्रको भ्रमण गर्दै रक्षा सहकार्य विस्तार गर्ने प्रयास गरेका थिए। त्यस्तै विश्वव्यापी व्यापार मार्गको सुरक्षामा सहयोग पुर्याउने प्रस्ताव स्वरूप स्ट्रेट अफ हर्मुज खुलाउन युक्रेनको अनुभव उपयोगी हुन सक्ने उनको धारणा छ। इस्तानबुलमै तुर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानसँग भएको भेटमा शान्ति वार्ता र सम्भावित उच्च स्तरीय बैठकबारे छलफल भएको जनाइएको छ। दुई देशबीच नयाँ रक्षा सम्झौता हुने सम्भावना समेत उनले औल्याए।
उता युद्ध क्षेत्रमा रुसले वसन्त आक्रमणलाई तीव्र बनाएको छ। करिब 1250 किलोमिटर लामो मोर्चामा युक्रेनी सेना दबावमा रहेको छ भने रुसले रणनीतिक क्षेत्रमा रक्षा रेखा भत्काउने प्रयास गरिरहेको युक्रेनी सेनाका प्रमुख एलेक्जेन्डर सिरिस्कीले बताए। हालसम्म रुसले युक्रेनको करिब 20% भूभाग नियन्त्रणमा राखेको छ। यद्यपि जेलेन्स्कीले कुनै पनि शान्ति सम्झौतामा भूभाग त्याग्ने विकल्प युक्रेनका लागि स्वीकार्य नहुने स्पष्ट पारेका छन्। अब सिरिया र लेबनान बीचको जदैत याबौस सीमा नाका बन्द भएको खबर, जसले दुई छिमेकी देशहरू बीचको व्यापार र यात्रामा असर पारेको छ। इजरायलले उक्त क्षेत्रमा सम्भावित आक्रमणको चेतावनी दिएपछि सुरक्षा चिन्तालाई उद्धृत गर्दै सिरियाली अधिकारीहरूले एक दिन अघि नै नाका बन्द गर्ने घोषणा गरेका थिए। लेबनानको मसना सीमा बिन्दुको ठिक विपरीत रहेको यो नाका दुई देशबीचको एक प्रमुख पारवहन मार्ग हो। इजरायली सेनाले हिजबुल्लाले यस सडकलाई सैन्य प्रयोजनको लागि प्रयोग गर्ने गरेको आरोप लगाउँदै मसना नाका जाने सडकलाई लक्षित गर्ने योजनाको संकेत दिएको छ। यसैबीच सिरियाली अधिकारीहरूले जदैत याबौस नाका केवल नागरिक प्रयोगका लागि तोकिएको र यो कुनै सैन्य उद्देश्यका लागि नभएको कुरामा जोड दिएका छन्। सुरक्षा अवस्था स्थिर नभएसम्म नाका बन्द रहने र सामान्य सञ्चालन चाँडो भन्दा चाँडो सुरु गर्न प्रयासहरू भइरहेको अधिकारीहरूले बताएका छन्। भारतको संघीय सरकारले राज्यहरूलाई तरल पेट्रोलियम ग्यास, एलपीजी र अन्य पेट्रोलियम पदार्थहरूको भण्डारण र कालोबजारी जस्ता कुप्रथाहरू नियन्त्रण गर्न आवश्यक कदम चाल्न आग्रह गरेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले सबै राज्यहरूलाई पत्र लेख्दै स्थानीय सरकारहरूलाई देशभर एलपीजी र पेट्रोलियम पदार्थको आतंकित खरिद र भण्डारण रोक्न आफ्नो सञ्चार रणनीतिलाई तीव्र बनाउन आग्रह गरेको छ। राज्यहरूलाई सामाजिक र इलेक्ट्रोनिक मिडिया मार्फत सही जानकारीको समयमै प्रसार सुनिश्चित गर्न सक्रिय र नियमित सार्वजनिक सञ्चारलाई अघि बढाउन भनिएको छ। मन्त्रालयले राज्यहरूलाई भण्डारण, विचलन र अनावश्यक आतंक सिर्जना गर्न सक्ने गलत सूचनाको प्रसार विरुद्ध कडा निगरानी राख्न पनि आग्रह गरेको छ। मध्यपूर्वमा जारी द्वन्द्वका कारण प्रमुख तेल ढुवानी मार्ग हर्मुज जलडमरू मध्येबाट समुद्री यातायातमा आएको कमीले गर्दा भारतमा एलपीजीको आपूर्तिमा कमी आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सार्वजनिक पूर्वाधारमा आक्रमण गर्ने धम्की दिएसँगै कच्चा तेलको मूल्य फेरि बढेको बीबीसीले जनाएको छ। विश्वव्यापी बेन्चमार्क ब्रेन्ट क्रुड 1.4%ले बढेर $110.60 प्रति ब्यारेल पुगेको छ। यसैबीच अमेरिकी विपक्षी डेमोक्रेटिक पार्टीका सांसदहरूले पुल र ऊर्जा केन्द्रमाथिको आक्रमण युद्ध अपराध भएकाले यस्ता धम्की बन्द गर्न ट्रम्पलाई चेतावनी दिएका छन्। ट्रम्पले इरानलाई हर्मुज जलमार्ग खोल्न पटक पटक धम्की दिँदै आएका छन्। अब आर्टेमिस 2 मिशनका अन्तरिक्ष यात्रीहरू चन्द्रमातर्फ यात्रा गरिरहँदा पृथ्वीसँगको निरन्तर सम्पर्कमा रहेको प्रसंग। तर उनीहरू चन्द्रमाको पछाडिको भाग पुग्ने बित्तिकै नेपाली समयअनुसार भोलि बिहान 4:30 बजेको आसपास झण्डै 40 मिनटसम्म पृथ्वीसँगको सम्पर्कबाट पूर्ण रूपमा बाहिर रहने बीबीसीले जनाएको छ। यस अवधिमा चारैजना अन्तरिक्ष यात्रीहरू अन्तरिक्षको गहिरो अन्धकारमा रहनेछन्, जहाँ उनीहरूले आफ्ना व्यक्तिगत अनुभव र भावनासँग समय बिताउनेछन्। आर्टेमिसका पाइलट भिक्टर ग्लोभरले यस समयलाई विश्वभरका मानिसहरूले सकारात्मक सोच र प्रार्थनाका लागि उपयोग गर्न आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। उनले सम्पर्कविहीन हुँदा सबैले आफूहरूको सुरक्षित यात्राका लागि शुभकामना दिन सक्ने बताएका छन्। यसअघि सन् 1969मा एपोलो 11 मुन ल्यान्डिङ मिसनका क्रममा अन्तरिक्ष यात्री माइकल कोलिन्सले पनि यस्तै अनुभव गरेका थिए। त्यो बेला नील आर्मस्ट्रङ र बज एल्ड्रिनले चन्द्रमामा अवतरण गरेका थिए। त्यो बेला अन्तरिक्ष यात्रीहरू झण्डै 48 मिनटसम्म सम्पर्कविहीन भएका थिए। अहिलेको आर्टेमिस मिसनमा पनि यो सम्पर्क विच्छेदको समय पृथ्वीमा रहेका वैज्ञानिक र इन्जिनियरहरूका लागि निकै तनावपूर्ण हुने चर्चा भइरहेको छ। सम्पर्क पुनर्स्थापित भएपछि अन्तरिक्ष यात्रीहरूले चन्द्रमाबाट देखिएका अद्भुत दृश्यहरू पठाउने अपेक्षा छ। गएको बिहिबार अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको आर्टेमिस 2 मिसनका चारजना अन्तरिक्ष यात्री पृथ्वीको कक्षबाट चन्द्रमातर्फ लागेका थिए। आर्टेमिस 2ले इन्जिन बर्नको चरण पार गरेर चन्द्रमातर्फको यात्रा सुरु गरेको हो। यो यान अप्रेल 10 अर्थात् अबको शुक्रबार प्रशान्त महासागरमा अवतरण गर्नेछ। यो अन्तरिक्ष मिसनमा 3 अमेरिकी अन्तरिक्ष यात्री रिड वाइजमन, क्रिस्टिना कोच र भिक्टर ग्लोभर तथा एक क्यानाडेली अन्तरिक्ष यात्री जेरेमी ह्यान्सन रहेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग फोनमा कुरा गरेका छन्। नेतन्याहुले आफूले ट्रम्पसँग फोन संवाद गरेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका हुन्। उनले लेखेका छन्, मैले राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा गरे। मैले उनको साहसी निर्णय र दुश्मनको क्षेत्रमा खसेका सैन्य अधिकारी उद्धार गर्न सफल अमेरिकी अभियानका लागि व्यक्तिगत रूपमा बधाई दिए। राष्ट्रपति ट्रम्पले इजरायललाई गरेको सहयोगका लागि आभार प्रकट गरिएको उल्लेख गर्दै उनले अमेरिकासँगको सहकार्यप्रति गर्व रहेको बताएका छन्। उनले अगाडि भनेका छन्, मलाई यसमा पनि गर्व छ कि इजरायलले एक बहादुर अमेरिकी सैनिकको उद्धारमा योगदान गर्न सक्यो।
चीनका उच्च कूटनीतिज्ञले आइतबार आफ्ना रुसी समकक्षीलाई मध्यपूर्वमा जारी द्वन्द्वका कारण देखिएको तनाव न्यूनीकरण गर्न आफू मिलेर काम गर्न इच्छुक रहेको बताएका छन्। चिनिया विदेश मन्त्री वाङ यीले रुसी विदेश मन्त्री सर्गेई लाभरोभलाई फोन गरेर चीन र रुसले अन्तर्राष्ट्रिय प्रमुख सिद्धान्तका विषयमा निष्पक्षता कायम गर्नुपर्ने बताएको चिनिया सरकारी समाचार संस्था सिन्वा न्यूज एजेन्सीले आफ्नो समाचारमा उल्लेख गरेको छ। वाङले भने, मध्यपूर्वमा स्थिति थप बिग्रदै गएको छ र लडाईँ बढिरहेको छ। उनले फेब्रुअरी 28 देखि सुरु भएको इरान विरुद्ध अमेरिका इजरायल आक्रमणपछि सुरु भएको लडाईँलाई तत्काल युद्धविराम गर्न चीनले आह्वान गरेको पनि दोहोर्याए। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदहरूसँग सहकार्य जारी राख्न प्रमुख मुद्दामा तत्काल संवाद गर्न चीन इच्छुक छ, चिनिया विदेश मन्त्री वाङलाई उद्धृत गरी सिन्वाले जनाएको छ। बेजिङ र मस्को घनिष्ठ आर्थिक र राजनैतिक साझेदार हुन् र रुसले सन् 2022मा युक्रेनमा आक्रमण गरेपछि उनीहरूबीचको सम्बन्ध थप प्रगाढ भएको छ। अब अमेरिकाको कडा धम्कीका बावजुद इरान अडिग रहेको सन्दर्भ। F-15E खसालिएपछि इरानभित्र अमेरिकाले गरेको उदार अभियान इरान युद्धको 37औं दिनको मुख्य विकासक्रम थियो। इरानी दृष्टिकोणमा अमेरिकाले अझै पनि जटिल अपरेसनहरू गर्न सक्छ भन्ने कुरालाई अस्वीकार गर्नु मुख्य उद्देश्य नभई अब उसले स्वीकार्य मूल्यमा यसो गर्न सक्दैन भन्ने तर्क गर्नु हो। यसलाई इरानले भौतिक असमानताका बावजुद सफलतापूर्वक दबाव सिर्जना गरिरहेको प्रमाणको रूपमा प्रस्तुत गरिएको छ। विज्ञ स्तरमा पहिले उल्लेख गरेका व्याख्याहरूभन्दा बाहिर अर्को एउटा व्याख्या पनि अगाडि आएको छ। नयाँ तर्क अनुसार यो अपरेसन इस्फहानमा असफल हेलिबोर्न प्रयासको लागि एउटा बनावटी कथा मात्र हुन सक्छ, जुन सम्भावित रूपमा इरानको उच्च सम्वर्धित युरेनियम भण्डारसँग सम्बन्धित छ। यसले गर्दा यो घटना सार्वजनिक अमेरिकी विवरणले संकेत गरे भन्दा रणनीतिक रूपमा बढी गम्भीर हुन जान्छ। होर्मुज जल संयोजक पुनः खोलिएन भने इरानका पावर प्लान्ट र पुलहरूमा आक्रमण गर्ने ट्रम्पको धम्कीलाई तेहरानमा दुई किसिमले हेरिएको छ। एकातिर यसलाई सैन्य दबावले इरानलाई आत्मसमर्पण गराउन असफल भएको संकेतको रूपमा लिएको छ। अर्कोतर्फ यसलाई गम्भीरताका साथ लिँदै इरानले पहिले नै आक्रामक कदम चाल्नुपर्छ कि पर्दैन भन्ने कुरामा आन्तरिक बहसलाई तीव्र बनाएको छ। केही सरकारी स्रोतहरूले चेतावनी दिँदै वासिङटनले पूर्वाधारहरूलाई लक्षित गर्ने कुराबाट स्पष्ट रूपमा पछि नहटेमा इरानले इजरायल र खाडी मुलुकका बिजुली र तेल पूर्वाधारहरूमा ठूलो मात्रामा आक्रमण गर्न सक्छ भनिएको छ। यसले इरानी सशस्त्र बलहरू समानुपातिक र प्रतिक्रियात्मक कदमहरू त्याग्ने दिशामा अघि बढेको प्रतिबिम्बित गर्छ। त्यस अर्थमा ट्रम्पका धम्कीहरूले अपेक्षित प्रभावको विपरीत परिणाम दिन सक्छन्। तनाव कम गराउनुको सट्टा तिनीहरूले तेहरानमा रहेको त्यो पक्षलाई बलियो बनाउन सक्छन् जसले केवल निर्णायक र तत्काल शक्ति प्रदर्शनले मात्र प्रतिरोध पुनर्स्थापित गर्न सक्छ भन्ने तर्क गर्छ। सामाजिक स्तरमा यी धम्कीहरूले इरानभित्र युद्धप्रतिको बुझाइलाई पनि पुनः परिभाषित गर्दैछन्। यस द्वन्द्वलाई अब शासनमाथि दबाब दिने र समाजलाई जोगाउने प्रयासको रूपमा नभई देशकै विरुद्धको अभियानको रूपमा हेरिन थालिएको छ। यसले सार्वजनिक निराशालाई गहिरो बनाउँदै कुनै पनि अमेरिका समर्थित भाष्यका लागि राजनीतिक ठाउँ संकुचित गर्दैछ। यो परिवर्तन इरानको औपचारिक राजनीतिक क्षेत्रभन्दा बाहिर पनि देखिन थालेको छ। विदेशमा रहेका केही विपक्षी टिभी च्यानलहरूले आफ्नो स्वर नरम बनाएको खबरले संकेत गरे अनुसार पूर्वाधारमाथिको आक्रमणले यस द्वन्द्वलाई विनाशको सट्टा मुक्तिको रूपमा प्रस्तुत गर्ने तर्कलाई कमजोर बनाउँदैछ। युएई, कुवैत, बहराइनका साथै इजरायलका पेट्रोकेमिकल र तेल सम्बन्धित सुविधाहरूमा इरानले गरेको आक्रमणलाई माह शहरमा भएको आक्रमणको सन्तुलित प्रतिक्रियाको रूपमा व्याख्या गरियो। इरानको आर्थिक पूर्वाधारमाथिको आक्रमणले व्यापक क्षेत्रीय ऊर्जा प्रणाली विरुद्ध द्रुत प्रतिशोध निम्त्याउनेछ भन्ने देखाउनु तिनीहरूको उद्देश्य थियो। साथै ट्रम्पको धम्कीले इरानलाई आफ्नो हर्मुज नीतिमा पुनर्विचार गर्न बाध्य तुल्याइरहेको कुनै संकेत अझै देखिएको छैन। यसको विपरीत आईआरजीसीको दावी अनुसार जल संयोजक युद्धपूर्वको स्थितिमा फर्कने छैन। इरानको अडान लचिलो हुनुको सट्टा झन कडा हुँदै गएको संकेत गर्छ। मुख्य रूपमा के देखिँदैछ भने इरानले अब हर्मुजलाई अवरोध गर्ने उपकरणको रूपमा मात्र प्रस्तुत गरिरहेको छैन। अब यस्तो तर्क अगाडि सारिएको छ, जल संयोजकको पहुँचलाई अब युद्धकालीन क्षतिको क्षतिपूर्तिको शर्तमा राखिनुपर्छ, जसले प्रभावकारी रूपमा यस मार्गलाई अधिकारको रूपमा नभई युद्धका शर्तहरू अन्तर्गत पुनः वार्ता गरिनुपर्ने विषयको रूपमा प्रस्तुत गर्छ। जहाजहरू अझै पनि इरानको अनुमतिमा जल संयोजक पार गरिरहेका छन् भन्ने कुरामा जोड दिएर यसलाई थप बल पुर्याइएको छ। होर्मुज पूर्ण रूपमा बन्द गरिएको नभई इरानद्वारा लगाइएका युद्धकालीन नियमहरू अन्तर्गत सञ्चालन भइरहेको छ भन्ने सन्देश दिनु यसको रणनीतिक उद्देश्य हो। यसलाई पुनः खोल्नका लागि सैन्य बल आवश्यक छ भन्ने अमेरिकी दावीलाई कमजोर पार्न मद्दत गर्छ।
जहाज र ट्याङ्करहरूमा कार्गोमा आधारित शुल्क लगाउने इरानी संसदको प्रयासले यसलाई एक कदम अगाडि बढाएको छ। यसले तेहरान युद्धकालीन नियन्त्रणबाट संस्थागत नियन्त्रणतर्फ अघि बढिरहेको संकेत गर्छ। यसले हर्मुजलाई रणनीतिक हतियार र सम्भावित राजस्व उत्पन्न गर्ने माध्यम दुवै बनाउँछ। यस सन्दर्भमा ओमानसँग भएका भनिएका छलफलहरू महत्वपूर्ण छन्। तेहरानले सैन्य नियन्त्रण मात्र नभई कानूनी र कूटनीतिक आधार पनि निर्माण गर्न खोजिरहेको देखिन्छ। त्यसमा सम्भावित रूपमा ओमानी संलग्नता हुन सक्छ, ताकि यो पारवहन व्यवस्थालाई वर्तमान युद्धभन्दा पछिसम्म रहने गरी पुनः परिभाषित गर्न सकियोस्। लेबननको मोर्चामा बेरुतको दक्षिणी उपनगरहरूसहित इजरायली आक्रमणहरू तीव्र भएपछि ड्रोन र मिसाइल आक्रमणहरू र जल सैनिक आक्रमणका प्रयासहरू भएका छन्। ती जल सैनिक प्रयासहरू असफल भए पनि तिनीहरूले समुद्री युद्ध क्षेत्रलाई भूमध्य सागरसम्म विस्तार गरेर एउटा महत्वपूर्ण उद्देश्य पूरा गरेका छन्। यसको विपरीत इराकलाई निरन्तर दबाब दिने रणनीतिक क्षेत्रको रूपमा हेरिएको छ। अमेरिकी सेनाहरू समयमै जोखिममा रहिरहनेछन् भन्ने देखाउनु अमेरिकी सैन्य अड्डाहरूमा बारम्बार हुने ड्रोन अपरेसनहरूको उद्देश्य हो, जबकि पीएमएफ सम्बद्ध लक्ष्यहरूमा अमेरिकी आक्रमणले वासिङटन विरुद्ध सार्वजनिक परिचालनको जोखिमलाई जीवित राख्छ। हर्मुज जल संयोजक मार्फत इराकलाई सुरक्षित पारवहन अनुमति दिने इरानको निर्णयलाई त्यही रणनीतिक सन्दर्भमा बुझ्नुपर्छ। तेहरानले इराकको आर्थिक स्थिरतालाई बगदादमा आफ्ना सहयोगीहरूको राजनीतिक स्थिति जोगाउन आवश्यक ठानेको देखिन्छ। त्यसले इराकी छुटलाई स्थिर बनाउने कदमका साथै प्रभाव पार्ने उपकरणको रूपमा पनि प्रस्तुत गर्छ। यमनको सन्दर्भमा तेहरानको प्रमुख दृष्टिकोण यस प्रकार छ। यसको मुख्य राजनीतिक मूल्य मिसाइलमा भन्दा बढी भूगोलमा छ। त्यसैले हुथीहरूलाई उनीहरूको सबैभन्दा बलियो कार्ड बाब एल मन्डेबलाई सुरक्षित राख्दै हालको संलग्नतालाई सन्तुलनमा राखिरहेको रूपमा हेरिएको छ, ताकि व्यापक क्षेत्रीय तनावलाई समय अगावै नभड्काई दबाव कायमै राख्न सकियोस्। यसले यमनलाई सहायक मोर्चाको सट्टा रिजर्भ सुरक्षित राखिएको मोर्चा बनाउँछ। बाब एल मन्डेबलाई अझ पूर्ण रूपमा सक्रिय गर्ने धम्की आफैमा एउटा प्रतिरोधको रूपमा कार्य गर्छ, जबकि युद्ध अझ तीव्र भएमा धेरै ठूलो वृद्धिको लागि ठाउँ सुरक्षित राख्छ। इरानभित्र युद्धकालीन अवस्थालाई कडा आन्तरिक नियन्त्रणको औचित्य पुष्टि गर्न पनि प्रयोग गरिँदैछ। जनवरीको विरोध प्रदर्शनका क्रममा पक्राउ परेका दुई बन्दीहरूको मृत्युदण्ड र राष्ट्र सुरक्षाको अभियोगमा मृत्युदण्डको संख्यामा भएको वृद्धिले शासनले बाह्य युद्धको दबावलाई तीव्र आन्तरिक दमनसँग जोडिरहेको संकेत गर्छ। कूटनीतिक गतिविधिहरू जारी छन्, तर कुनै ठोस प्रगति देखिएको छैन। वार्ता वा अस्थायी युद्धविरामका लागि क्षेत्रीय प्रयासहरू रोकिएका देखिन्छन् र हर्मुज पुनः खोल्नेसँग सम्बन्धित प्रस्तावहरूलाई इरानले अस्वीकार गर्नुले उसको प्रभाव अमेरिकी शर्तहरूमा वार्तामा प्रवेश गर्नुभन्दा आफ्नो अडानमा रहनुमा छ भनी तेहरान अझै पनि विश्वास गर्छ। समग्रमा 37औं दिनले इरानको प्रतिक्रियात्मक संकेतबाट पूर्व निर्धारित युद्ध वृद्धिका विकल्पहरूतर्फको तीव्र परिवर्तनलाई संकेत गर्छ। तेहरानले मुख्य दबावका बिन्दुहरूमा नियन्त्रणलाई औपचारिक रूप दिने प्रयास गरिरहेको छ र ट्रम्पको पूर्वाधार धम्कीले युद्धको व्यापक र अधिक निर्णायक चरण निम्त्याउन सक्ने सम्भावनाको लागि राजनीतिक र सैन्य रूपमा तयारी गरिरहेको छ। वर्ल्ड न्युजमा अब अफगानिस्तानको खबर। मुसलधारे वर्षाका कारण आएको आकस्मिक बाढीले अफगानिस्तानभर 77 जनाको ज्यान लिएको छ भने 137 जना घाइते भएका छन्। देशको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले जनाएअनुसार 3466 घरहरू पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै 337 किलोमिटर सडक बाढीले बगाएको छ। 11,676 एकड जमिन डुबानमा परेका छन्। त्यस्तै 121वटा पानीका नहर र सिँचाइ नेटवर्कमा क्षति भएको छ भने 5,811 परिवारहरू विस्थापित भएका छन्। प्राकृतिक प्रकोपबाट प्रभावित अफगानिस्तानको मौसम विज्ञान विभागले आगामी दिनमा थप भारी वर्षाको पूर्वानुमान गरेको छ। विशेष गरी दुर्गम र जोखिमपूर्ण क्षेत्रहरूमा बाढीको उच्च जोखिमको चेतावनी दिएको छ। अन्त्यमा तुर्कीको खबर। तुर्कीका लाखौं मानिसहरूको दैनिक आहारको मुख्य हिस्सा रोटी महँगो भएको छ। क्षेत्रीय अस्थिरता र बढ्दो ऊर्जा लागतले देशभरका घर परिवारको बजेटमा दबाव थपिरहेको छ। यस हप्ताको सुरुमा एक मानक रोटीको मूल्य 15 लिराबाट बढेर 17.5 टर्किस लिरा लगभग 0.4 अमेरिकी डलर पुगेको छ, जुन झन्डै 17% वृद्धि हो। दैनिक ठूलो मात्रामा रोटी उपभोग गर्ने परिवारहरूका लागि यो वृद्धिले ठूलो आर्थिक भार थपेको छ। यो वृद्धि ऊर्जा लागत र क्षेत्रीय अस्थिरतासँग जोडिएको व्यापक आर्थिक दबावका बीचमा आएको हो। तुर्कीभरका बेकरीहरू आफ्ना ओभनहरू 24 घण्टा चलाउन बिजुली र प्राकृतिक ग्यासमा धेरै निर्भर छन्। ऊर्जा लागतमा हुने उतार चढाव तुरुन्तै उत्पादन खर्चमा परिणत हुन्छ, जसलाई स्थानीय बेकरी संघहरू र नगरपालिका अधिकारीहरूले पछिल्ला वर्षहरूमा उपभोक्ताहरूमा सार्दै आएका छन्।
टर्किस जीवनमा रोटीको एक विशिष्ट स्थान छ जुन एकमेक परासी वाक्यांशमा झल्किन्छ, जसको अर्थ रोटीको पैसा हो। यो आधारभूत जीवनयापनका लागि आवश्यक कमाईको एक बोलीचालीको शब्द हो। धेरै टर्किसहरूका लागि रोटी केवल खानाको साथमा खाइने परिकार मात्र होइन, तर क्यालोरीको प्राथमिक स्रोत पनि हो। जब मासु, तरकारी वा दुग्धजन्य पदार्थहरू महँगो हुन्छन्, परिवारहरूले पेट भर्नका लागि रोटीमा नै भर पर्नुपर्ने हुन्छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।